हेलो एभ्रिवान, नमस्ते। न्यू डे न्यू भिडियो लिएर म आइसकेको छु प्रवीणा राई बेगुनिया च्यानलमा। हजुरहरूलाई न्यानो स्वागत छ। सदा झैँ आज पनि अब नयाँ भिडियो लिएर आएको छु, भन्दा पनि अब बासी नै भनौँ न। अनि म चाहिँ यहाँ भिडियो स्टार्ट गर्दैछु मेरो घरबाट। अनि म चाहिँ अब के सेयर गर्न लागेको छु भन्दा मेरो माइती घर, म यानि कि म जन्मेको घर कस्तो छ अनि त्यहाँको अवस्था कस्तो छ, मेरो बुहारीले भिडियो गरेर पठाइदिएको छ। अनि अब त्यो भिडियोलाई चाहिँ यहाँ सेयर गर्न लागेको छु साथीहरू। हल्का एडिट गर्छु अनि हाल्छु भनेर यहाँबाट कन्टिन्यू हेर्दै जानु होला मेरो भिडियोलाई। अनि मेरो बुहारीलाई धेरै धेरै धन्यवाद भिडियोको लागि। अनि त्यही भिडियोहरूलाई जोडेर अनि अब त्यो चाहिँ पुरानो धेरै अब पुरानो भिडियो होइन, अहिले अब जुन अवस्था छ हाम्रो घरमा, यानि कि मेरो माइती घरमा फुलेको फुलहरू अनि मेरो घर म जन्मेको घर कस्तो छ त अब त्यही देखाउनु भनेर आएको छु। अनि अब भिडियो नै गर्छु। अब मेरो दैनिकी अब सधैँ चाहिँ अब डेली भ्लगमा म के गर्छु, कहाँ जान्छु, के के गर्छु अब त्यो देखाउने गरेको छु भने आज भिडियो स्टार्ट गर्दैछु चाहिँ घरैबाट। अनि अरू भिडियो जोड्ने छु अब मेरो माइती घरको। अब त्यो चाहिँ मैले नै भिडियो गरेको होइन, मेरो बुहारीले भिडियो बनाएर अनि मलाई पठाइदिएको हो। अनि त्यही भिडियोहरू चाहिँ सेयर गर्न लागेको छु। कस्तो लाग्छ हजुरहरूले कमेन्ट गरिदिनु होला भन्न चाहन्छु साथीहरू। अब मेरो भिडियो हेर्नुहोला कन्टिन्यू।
नमस्ते, यो चाहिँ मेरो जन्मघर हो। अनि यो घर यति सुन्दर बनाउनु, अब यति सुन्दर किन छ भन्दा यहाँ फुलिरहेको फुलहरू, त्यसले पनि अझ धेरै सानो चिटिक्क परेको घरलाई कति राम्रो देखिएको छ है। अनि यो घर यति राम्रो चिटिक्क परेको देखिनुमा चाहिँ अब धेरै मेहनत चाहिन्छ। अनि यो मेहनत गर्ने हातहरू चाहिँ कसको होला, यति राम्रो घरलाई सिँगार्ने को होला भन्नुहुन्छ होला हजुरहरूले मेरो युट्युब फ्यामिलीले। अनि यो चाहिँ क्रेडिट कसलाई जान्छ भन्दा मेरो आपा आमा अनि ठुली दिदी अनि मेरो भाइ बुहारी। अनि नि साथीहरू, अलि टाढोबाट देखिएको चाहिँ यही हो है किचन एउटा। अनि यो चाहिँ मेरो बाबा जन्मेको घर, मूल घर। अनि नि साथीहरू, अनि अब हजुरहरूलाई यहाँ बाहिरबाट मेरो घरलाई भिजिट गराउँदैछु। अनि मेरो घर माइती घरलाई भिजिट गराउँदैछु साथीहरू। अनि यो चाहिँ मेन बाटो रोडबाट एक काल्ला मुनि छ भनौँ न, एउटा डिल छ अनि त्यहाँबाट मुनि अनि वरिपरि फुलहरू फुलेको छ। अनि यो फुलहरू चाहिँ अब एउटा शौखिन मान्छेको घरमा मात्रै हुन्छ जस्तो लाग्छ कि। हाम्रो आपा र आमा चाहिँ अब मलाई थाहा पाएदेखि नै सानोबाट नै फुल, अब तुलफुल, साग सब्जी हरेक कुरा चाहिँ मेहनत गरेर फुलाउने फलाउने त्यो किसिमको हुनुहुन्थ्यो क्या। अनि स्टिल अहिलेसम्म त्यस्तै हुनुहुन्छ। अनि यति राम्रो फुलहरू, सिजनल फुलहरू फुलाउनुहुन्छ। अनि यो चाहिँ सेन्जेरिया हो। अनि यसलाई अब यो चैतमा अब हुरी बतास आउने उराठ लाग्दो समयमा यति राम्रो फुलेको छ क्या। अनि म चाहिँ अब त्यहाँ जान नसके पनि अनि यसरी भिडियो मार्फत हेर्न पाउँदा अनि हजुरहरूलाई झन् देखाउन पाउँदा त कस्तो फुरुङ्ग परेको छु। यो सब क्रेडिट चाहिँ मेरो बाबा आमा, आपा आमा अनि भाइ बुहारी अनि मेरो ठुली दिदीको छ। अनि यहाँनिर यो अर्किडहरू पनि फुल्न लागेको स्टार्टिङ हुँदैछ भर्खरै। अनि अब यो मुनि भएको चाहिँ भालेहरू, माथि झन् पोथी छ, कस्तो राम्रो माथिल्लो तल। अब पछि म हजुरहरूलाई फेरि पनि भिडियो देखाउने छु। अनि यो चाहिँ हाम्रो अब एक वान साइड मात्रै होइन क्या, सबैतिर चारैतिर फुलै फुल छ। अनि अझ त्यहीँ गएर भिडियोमा भन्दा पनि अब प्रत्यक्ष त्यहीँ गएर हेर्दा त कस्तो आनन्द हुन्छ क्या साथीहरू। अनि मलाई चाहिँ अनि यहीँनिर अब म चाहिँ टाढो छु नि त, यहाँ दमकै बसेर पनि अनि घरै पुगेको फिल हुन्छ क्या। अनि घरै पुगेर अनि त्यहाँनिरै कस्तो आनन्द, मनै फुरुङ्ग हुन्छ। अनि मेरो माइती घरमा अनि त्यहाँको यो झन् फुलहरू फुलेको देख्दा चाहिँ अनि त्यहीँ अहिले नै जाउँ जस्तो लाग्छ क्या। के गर्नु साथीहरू, आफ्नो काम बाध्यता यस्तै हुन्छ। अनि भिडियोबाट अनि म पनि सन्तुष्ट भएर यहीँ बसिरहेको छु, हजुरहरूलाई पनि देखाएँ। हजुरहरूलाई कस्तो लाग्यो मेरो माइती घर कमेन्ट गर्नुहोला। Thanks for watching, bye bye.